हेलो हेलो, नमस्कार, गुड मर्निङ, शुभ बिहानी। यतिखेर लामो समय पछाडि रोल्पाको थबाङमा, थबाङ वरिपरि हिउँदे बर्षाढ सुरु भएको छ। लामो समयसम्मको कृषकको पर्खाइ यो खदेरी भएसँगै आज फागुन 16 गते करिब रातको 2-3 बजेबाट हिउँदे बर्षाढ सुरु भएको छ। यहाँले यो दृश्य, ताजा दृश्य देखिराख्नु भएको छ। यो रोल्पाको थबाङ हो। थबाङ गाउँ बिस्तारै बजारमा परिणत हुँदै गइरहेको यो दृश्यसँगै हिउँदे बर्षाढ सुरु भएको यहाँलाई जानकारी गराउन चाहन्छु। म गोविन्द सहयात्री। सिमसिमे पानी परिरहेको छ। यसरी चाहिँ कुहिरोले ढाकेको छ। अलि माथिल्लो जलजला साइडतिर, अग्लो पहाडतिर हल्का हिमपातको सम्भावना देखिरहेको छ। यो फुली साइडतिर यसरी चाहिँ वर्षा सुरु भएको छ। भने यतिखेर खुसीले एकदमै गदगद हुनुभएको छ भन्ने लाग्छ मलाई चाहिँ। हिउँदे बर्षाढ सुरु भइसकेको यो दृश्य पक्कै पनि यहाँहरूको लागि रहनेछ। यतिखेर भने म बिहानको 7 बजेको यो समयमा थबाङ अवस्थित घागे होटलको टपबाट बिहानी दृश्य यहाँहरूलाई देखाउनलाई सिमसिमे पानीको बिचबाट यहाँ उपस्थित भएको छु। यसरी कुहिरो हिउँदे बर्षाढ सुरु भएको छ सिमसिमे पानी सँगसँगै। लामो समयको खदेरी पश्चात अन्तत 2081 फागुन 16 गते आज शुक्रबार करिब रातिदेखि नै वर्षा सुरु भएको यो दृश्य यहाँहरूको लागि हुनेछ। त्यति मात्रै होइन, आज राति सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर भूकम्प समेत गएको भन्ने चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ। भूकम्पका कारण कोही कसैको मानवीय क्षति नहोस् भन्ने कामना गर्न चाहन्छु। हामी भने यतिखेर हिउँदे बर्षाढको यो प्रत्यक्ष दृश्य, बिहानको यो दृश्य यहाँहरूको लागि देखाउनलाई म गोविन्द सहयात्री यतिखेर थबाङ अवस्थित घागे होटलको छतबाट यो दृश्य कैद गरिरहेको छु। यो पक्कै पनि यहाँहरूको लागि रहनेछ। जानकारी गराउनुहोस्, तपाईँहरूको गाउँठाउँ वरिपरि चाहिँ मौसमको अवस्था के छ? हिउँदे बर्षाढ यहाँहरूको वरिपरि सुरु भयो कि नै? थबाङ वरिपरि भने हिउँदे बर्षाढ सुरु भइसकेको छ। सिमसिमे पानी परिरहेको छ। जुर्बाङ अलि माथितिर भैँसीखर्क वरिपरि सामान्यतः हिमपातको सङ्केत देखाएको छ।